आदरणीय श्रोताहरू, गुरु शिष्य संवाद स्वरूप चर्चा गरिएको ब्रह्मसूत्र कारिकाको प्रसङ्ग हामीले गएका दिन पनि यहाँहरूलाई श्रवण गराएका थियौँ। यसका लेखक हुनुहुन्छ शरद कुमार भट्टराईज्यू। वेदान्तको प्रसङ्ग छ, बुझ्न अलिक कठिन पनि छ, तर यसलाई सहज रूपमा बुझ्न सकियोस् भनेर शिष्य गुरु संवाद स्वरूप चर्चा गरिएको प्रसङ्ग इतरा संश्लेषाधिकरणमा शिष्य सोध्नुहुन्छ, पुण्यले हुन्छ वा हुन्न ज्ञानी लिप्त भनिकन उत्पन्न हुनको शङ्का जिज्ञासा युक्त भो मन। वादीले भन्दछन् ज्ञानी पुण्यले लिप्त बन्छ जो, श्रौतादि पुण्यका साथ विरोध हैन बोधको। वादीको मत हो युक्त अथवा त्यो अयुक्त हो, आज्ञा होस् गुरुजी स्पष्ट कुन सिद्धान्त युक्त हो। पूर्वाधिकरण न्यायद्वारा ती देशलिकन त्यसमा गुरुले गर्छन् अद्वैत मत शंसन। गुरु भन्नुहुन्छ, ज्ञानीका पुण्य कर्मादि पाप जस्तै गरिकन विनाश अनि अश्लेष बन्दछन् सब तत्क्षण। विनाश अनि अश्लेष बन्दछन् सब तत्क्षण। सुकृतादिक साराको नाश हुन्छ भनिकन जो ऊ है वैशकाद्वारा श्रुतिले गर्छ सूचना। आत्मा शुद्ध अकर्ता हो भन्ने बोध भयो जब, पुण्य पापहरू सारा जान्छन् नाश भई तब। त्यो पाप शब्दले पुण्य समेत लिनुपर्दछ, है वैश श्रुतिले सोझै सोही संकेत गर्दछ। विद्या सामर्थ्यले गर्दा बन्धका हेतु छन् जुन, अधर्म धर्मको हुन्छ अश्लेष नाश तत्क्षण। देह पात जसै हुन्छ ज्ञानी मुक्त भइकन, जान्छन् ती श्रुतिले भन्छ बनी ब्रह्म सनातन। यसमा सूत्र एउटै छ यसले भन्छ अन्तत, ज्ञानीका पुण्य पापादि बन्दैनन् लिप्त तत्त्वतः। इतरस्याप्येवमश्लेषः पातेतु भनेर ब्रह्मसूत्रको सूत्र 4.1.10.14 को भनाइलाई यहाँ उल्लेख गर्दै अब अनारब्धाधिकरणको प्रसङ्ग शिष्य गुरु संवाद के कसरी बताइएको छ त? ज्ञानीका पुण्य पापादि नष्ट हुन्छन् भनिकन माथि नै भनियो आयो सन्देह यसमा पुनः। कार्यारम्भ भयो जसको भएको छैन जो अनि ती दुवै पुण्य पापादि हुन्छन् नाश कि हुन्ननि। वादीले यसमा भन्छन् समान रूपले गरी अनारब्ध र आरब्ध नासिन्छन् ती दुवै थरी। उभे ऊ श्रुतिले भन्छ पुण्यादि कर्म लक्षण, ज्ञानीले दुईटै तर्छ जान्छ मुक्त भइकन। यसमा भन्नुहोस् ब्रह्मन अनारब्धक कर्मको नाश हो अथवा नाश हुन्न आरब्ध कर्मको। यसको उत्तर दिने क्रममा गुरु भन्नुहुन्छ, पूर्व सञ्चितिका साथै ज्ञान उत्पत्ति पूर्वको कर्म प्रारब्ध बाहेक हुन्छ नाश समस्तको। पुण्य पापादिले सृष्ट आधार ब्रह्मज्ञानको फलभोग नभई नाश हुन्न प्रारब्ध कर्मको। ज्ञानीको त्यति नै सम्म विलम्ब हुन्छ मुक्तिको, प्रारब्ध लब्ध तज्जन्य हुँदैन पात देहको। प्रारब्ध कर्मको वेग प्रक्षीण नभए तको प्रारब्ध भोग नै हुन्छ मोक्षको प्रतिबन्धको। प्रारब्ध कर्मले प्राप्त आयु भोगादि ती सब भोगेर मात्र नै हुन्छ ज्ञानीको मुक्ति सम्भव। यसमा सूत्र एउटै छ त्यसले पनि भन्दछ त्यो अनारब्ध कर्मैको ज्ञानले भस्म गर्दछ। अनारब्धकारी एव तु पूर्वे तदवधे भन्ने सूत्रलाई देखाउँदै यो बताइयो भने अब अग्निहोत्राद्यधिकरणका सम्बन्धमा के भनिएको छ त?
अग्निहोत्रादि जो जो छन् नित्य कर्महरू सब, सञ्चित कर्म जस्तै नै ज्ञानले डट्दछन् सब। वादीले यसमा नित्य अग्निहोत्रादि कर्म ती नासिन्छन् भन्दछन् जस्तै गरेका काम्य कर्म ती। यसमा गुरुजी भन्नुहोस् अग्निहोत्रादि कर्म ती नासिन्नन् कि त नासिन्छन् जस्तै सञ्चित कर्म ती। यसको उत्तर दिने क्रममा गुरु भन्नुहुन्छ, केही अंश हुनन् नाश सर्वांशमा भने सब, नासिन्नन् बन्दछन् केही चित्त शुद्ध्यर्थ नै तब। सूत्रमा तु छ जो आको आशंका यो हटाउन, आशंका हो हटाउन। अग्निहोत्रादि हुन् कर्म ब्रह्मज्ञानार्थ साधन। ज्ञानको जुन हो कार्य यिनको पनि हो उही, वेदाध्ययन साराले पाउने पनि हो उही। इत्यादि श्रुतिमा आयो कर्म साधन हो भनी। ज्ञान र कर्ममा किन्तु देखिन्छ भिन्नता पनि। हुन्न सगुण विद्यामा कर्तृत्वको निवर्तनै, सगुण ज्ञानका पश्चात अग्निहोत्रादि हुन्छ नै। काण्डमा अग्निहोत्रादि हुन्छन् स्वर्गार्थ साधन, क्रिया अभिष्ट हो भन्छन् जैमिनी बादरायण। तथापि यिनको हुन्छ नाश ज्ञान भएपछि, विनाश अनि अश्लेष हुन्छन् ज्ञान भएपछि। दुई छन् यसमा सूत्र यिनले पनि भन्दछन् अग्निहोत्रादिका कर्म ज्ञान साधन बन्दछन्। अग्निहोत्रादि तु तत्कार्यायैव तद्दर्शनात्। त्यसैगरी विद्या ज्ञान साधनाधिकरण ब्रह्मसूत्र 4.1.13-18लाई यसरी शिष्य सोध्नुहुन्छ र गुरुले बताइएको प्रसङ्ग शिष्य भन्नुहुन्छ, उपासना विशिष्टै जो नित्य कर्महरू पनि विद्यामा उपयोगी ती हुन्छन् हुन्नन् कि वा तिनी। यस सन्देहमा वादी उपासना विशिष्ट नै विद्याका उपयोगी हुन् भन्दछन् नित्य कर्म नै। यसमा भन्नुहोस् ब्राह्मण, वादीको मत युक्त हो, युक्त हैन भने यद्वा सिद्धान्त कुन युक्त हो। यदेव श्रुतिले भन्छ विद्यायुक्त भइकन श्रद्धा र योगले युक्त भई जो कर्म गर्दछन्, अविद्वत कर्म भन्दा हो यही नै वीर्यवत्तर। तथापि हीन विद्याले हो अग्निहोत्र साधन। आत्मा उपनिषद्वारा मात्र त्यो गम्य बन्दछ। अग्निहोत्रादि विद्याका हेतु हुन् श्रुति भन्दछ। विद्या संयुक्त यदवाती विद्याविहीन कर्म हुन्, दुवै नै मोक्षका निम्ति अग्निहोत्रादि कर्म हुन्। ज्ञान उत्पत्तिका निम्ति ज्ञान उत्पत्ति पूर्वज जन्ममा कृत कर्मादि बाट सञ्चित पाप जो ती ब्रह्म ज्ञानका हुन्छन् प्रतिबन्धक निश्चय। अग्निहोत्रादिले हुन्छन् दुरितादिक संक्षय। दुरितादि जसै हट्छन् श्रवणादि गरिकन तात्पर्य आदिले श्रौत ती आभ्यन्तर कारण। ती सोपासनका साथै कर्म ती निरुपासन तारतम्य गरी हुन्छन् विद्याका सब साधन। यसमा सूत्र एउटै छ, यसले पनि भन्दछ त्यो सोपासन सत्कर्म ज्ञान साधन बन्दछ। ज्यादै मननीय प्रसङ्ग छ। शिष्य सोध्नुहुन्छ, अनेक जन्मको दाता प्रारब्ध कर्मले युत कुनै पुरुषको मुक्ति हुन्छ वा हुन्न शास्त्रतः? प्रारब्ध कर्म त्यो हुन्छ फलोन्मुख गई जब विद्या लोप भई हुन्न ज्ञानीको मुक्ति सम्भव। यसमा गुरुजी भन्नुस् वादीको मतयुक्त हो यदि होइन भने ब्राह्मण कुन सिद्धान्तयुक्त हो? अनारब्धक जो कर्म ज्ञानले नष्ट बन्दछ, आरब्ध कर्मको भोग गरेरै नाश बन्दछ। ज्ञानीको त्यति नै सम्म ढिलो हुन्छ गईकन, देह पातपछि ज्ञानी जान्छ ब्रह्म भइकन। सम्यक ज्ञान जसै हुन्छ त्यो मिथ्या ज्ञान ढट्दछ। प्रारब्ध कर्म भई नाश विद्वान कैवल्य बन्दछ। यसमा सूत्र एउटै छ, यसले पनि भन्दछ, भोगी प्रारब्ध नाशेर ज्ञानी त्यो मुक्त बन्दछ। भोगेन त्वितरे क्षपयित्वा सम्पद्यते। आदरणीय श्रोताहरू, प्रारब्ध कर्म नभोगिकन हुँदै हुँदैन भन्ने प्रसङ्ग तपाईँ हामीले बुझ्यौँ होला। त्यसै गरी चौथो अध्याय ब्रह्मसूत्रको दोस्रो पादको प्रसङ्ग, यो पाउमा भागदेखि दक्षिणायनसम्म 11 अधिकरणहरू रहेका छन् भने यस अधिकरणहरूमा उत्क्रान्ति गतिको निरूपण गरिएको छ। अब अन्तिममा तपाईँ हामी सबै मृत्युको मुखमा जानुपर्दछ। मृत्यु सत्य हो भने शिष्य सोध्नुहुन्छ, मृत्यु अवस्थामा चाहिँ के कस्तो हुन्छ त? मरण उन्मुख मान्छेको अब सबै इन्द्रियहरू शिथिल भएका हुन्छन्। मरणोन्मुख मान्छेका बाघ आदि इन्द्रिय सब श्रुतिले मनमा मिल्छन् भन्दछ स्पष्ट नै तब। सर्वप्रथम बाघ आदि मनमा मिल्दछन् भई, अन्तमा मिल्दछन् सारा परम देवमा गई। मिल्छन् स्वरूपले यद्वा मिल्दछन् वृत्ति मात्र वा, सन्देह यसमा आयो स्वरूप वृत्ति मात्र वा। पूर्व पक्षीहरू भन्छन् स्वरूप लय बन्दछ, श्रुति वाङ मनसी भन्दै वृत्तिको हैन भन्दछ। यसमा गुरुजी भन्नुस् वादीको मतयुक्त हो, यदि हैन भने चाहिँ कुन सिद्धान्तयुक्त हो? त गुरु भन्नुहुन्छ, वाणीका वृत्तिको हुन्छ गएर मनमा लयो, वाणी मिल्दा सिधै हुन्छ कार्य कारण संशयो। वाणीको मन नै हैन त्यो उपादान कारण, उत्पत्ति हुन्छ जोबाट त्यही मिल्छ गईकन। जसरी घटको हुन्छ मृत्तिकामा गई लयो, त्यस्तै नै हुन्छ वाणीको आफ्नै कारणमा लयो। मनबाट भयो सृष्टि वाणीको सिर्जना भनी, भन्दैन श्रुतिले स्पष्ट मिल्छ कारणमै अनि। वाणीको मनमा हैन वाणीको वृत्तिको लयो, मनमा हुन्छ भन्ने नै श्रौत तात्पर्य निर्णय। दुई छन् सूत्रै भन्छन् गरी अन्तिम निश्चय, वाणीको मनमा हुन्छ वृत्ति मात्रै गई लयो। त अन्तिममा मरणोन्मुख अवस्थामा के हुन्छ भन्ने सम्बन्धमा तपाईँ हामीले पनि केही बुझ्यौँ होला। त्यसै गरी मनोधिकरणको प्रसङ्ग छ। प्राणमा मनको हुन्छ स्वरूप लय वृत्ति नै, यसमा भन्दछन् वादी स्वरूप लय हुन्छ नै। पानी र अन्नका द्वारा मनको प्राण हेतु हो, अतः स्वरूपले नै त्यो प्राणमा मन मिल्नु हो। यसमा गुरुजी भन्नुस् प्राणमा मन गइकन मिल्छ स्वरूपले यद्वा मिल्छ वृत्ति गइकन। शिष्यको यो प्रश्नको उत्तर दिने क्रममा गुरु भन्नुहुन्छ, जसले बाह्य सम्पूर्ण इन्द्रिय वृत्ति लिकन आफूमा उपसंहार गर्ने हो सौम्य सो मन, त्यस्ता ती मनका वृत्ति प्राणमा बन्दछन् लयो। यस्तो उत्तर वाक्यले पर्छ सम्झनु निश्चय। सुसुप्सु र मुमूर्षुका प्राणका चलनात्मकै वृत्ति ती रहँदै हुन्छन् मनका वृत्ति शान्तगै। अतः स्वरूपले हुन्न प्राणमा लीन गई मन, मनको हुन सक्दैन त्यो उपादान कारण। स्वरूप लीन नै हुन्न गएर प्राणमा मन, मनका मिल्दछन् वृत्ति प्राणमा मात्र गइकन। यसमा सूत्र एउटै छ, यसले पनि भन्दछ प्राणमा मनका वृत्ति मिल्नु शास्त्र त बन्दछ। त शिष्यको जिज्ञासालाई शान्त गर्ने क्रममा अध्यक्षाधिकरण ब्रह्मसूत्रमा शिष्य के सोध्नुहुन्छ, गुरु के बताउनुहुन्छ? प्राणको जीवमा हुन्छ लय यद्वा कि भूतमा, वादीले यसमा भन्छन् मिल्दछन् प्राणभूतमा। प्राणस्तेजसी यो जो छ श्रुति प्रमाण लिकन, तेजमा प्राण गई मिल्छ वादी भन्छन् कथञ्चन। किनकि श्रुतिमा प्राण गएर मिल्छ जीवमा भन्ने देखिन्न, तस्मात् नै प्राण मिल्दछ भूतमा। यसमा भन्नुहोस् ब्रह्मन, प्राण मिल्छ कि भूतमा अथवा जीवमा मिल्छ, के छ उल्लेख वेदमा? गुरु भन्नुहुन्छ, विद्या र कर्मका साथै पूर्व प्रज्ञा भइकन विज्ञान रूपात्मामा प्राण मिल्छ गइकन। एवमेवेले भन्छ बाघादि मृत्युकालमा ऊर्ध्वोच्छ्वास भई मिल्छन् आत्मामा अन्तकालमा। परलोक जसै लाग्छ जीवात्मा त्यसकै पछि, त्यसैमा मिल्दछन् प्राण बाघादि इन्द्रियादिक। विज्ञानयुक्त जीवात्मा अन्तर विज्ञानले युत, त्यसमै मिल्दछन् प्राण बाघादि इन्द्रियादिक। त्यसैले पहिले प्राण जीवमा लीन बन्दछ, तत्पश्चात जीवका द्वारा भूतमा प्राण मिल्दछ। यसमा सूत्र छन् तीन भन्दछन् तिनले पनि जीवमा मिल्दछन् प्राण त्यहीद्वारा भूतमा। अनि त्यसरी बताएका प्रसङ्गहरू अन्तिममा यो शरीर नष्ट हुने क्रममा के के हुन्छ, कसरी कहाँ कहाँको मिलन हुन्छ अथवा वियोग हुन्छ भन्ने प्रसङ्ग ज्यादै मननीय छ। त्यसै गरी आश्रित उपक्रमाधिकरणको प्रसङ्ग पनि हामी आगामी दिनमा राख्नेछौँ। आजलाई यो प्रसङ्ग